रवि लामिछानेलाई मलेसियाबाट उमेश प्रसाईको खुला पत्र। दर्शकबिन, सहकारी ठगी प्रकरणमा यति बेला प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सम्बोधन गर्दै मलेसियाबाट उमेश प्रसाईले खुला पत्र लेखेका छन्। उनले भनेका छन्, महिनौं लगाएर एउटै व्यक्तिमाथि यसरी छानबिन गर्ने हो भने नेपालका अधिकांश नेताहरू जेल जानेछन्, तर तपाईमाथि मात्र किन राज्यले प्रतिशोध साध्यो? हेरौँ उनको पत्रमा यस्तो लेखिएको छ। प्रिय रवि दाई, म यो पत्र तपाईसम्म पुगोस् भन्ने एक गहिरो इच्छासाथ लेख्दैछु। म उमेश प्रसाई, मलेसियामा बसोबास गरिरहेको एक साधारण नेपाली युवा, जसको हृदयमा तपाईले प्रज्वलित गरेको आशाको ज्योति बलिरहेको छ। तपाईले गरेको योगदान र सङ्घर्षले म लगायत लाखौं नेपालीहरूलाई ऊर्जा र आशा दिएको छ। रवि दाई, तपाई अब एक आम नेतामा मात्र सीमित रहनु भएन। तपाई म जस्ता युवाको देश विकासको आशारूपी सपनाको जाज्वल्य अभियानको नेतृत्वकर्ता पनि हो। हामी जस्तै युवा जसले आफ्नो भविष्यको खोजीमा देश छाडेका छन्, तर पनि मनले आफ्नै माटोलाई प्रेम गर्नेहरूले तपाईलाई एक असल नेताको रूपमा देखेका छन्। देशको वर्तमान अवस्था र हामी नेपालीहरूको भावना तपाईमाथि गरिएको अन्यायको विरुद्धमा बोलिरहेको छ। सिधा कुरा जनतासँग कार्यक्रमले तपाईलाई जनताको पक्षमा सशक्त आवाजका रूपमा स्थापित गरायो। तपाईले जनताको समस्या उठाउने मात्र नभएर अन्याय र भ्रष्टाचारको जरो खोतल्ने प्रयास गर्नुभयो। तपाईको यही साहस र सत्यको पक्षमा उभिने दृढताले आज तपाई हरेक नेपालीको मनमा बस्न सफल हुनुभएको छ। तपाईको निडर कर्म हेरेर केही काण्ड घटाएर तपाईलाई फसाउन खोजियो, तर जनसागरको भावनाले त्यो कुचेष्टालाई विफल बनाएको थियो। हरेक मानिसको सपनाको दुनियाँ अमेरिकाको एक सफल जीवन त्यागेर तपाई नेपाल फर्कनुभयो र नेपाली जनताको सेवामा समर्पित हुनुभयो। 2079 असार 7 गते रासोपाको स्थापनासँगै जनताले तपाईलाई ठूलो विश्वास र आशाका साथ संसदमा पठायो। राजनीतिक एक अभ्यास हो जसको लागि ठूलो मूल्य चुकाउँदै उपप्रधान तथा गृहमन्त्रीको जिम्मेवारी सम्हालेर तपाईले देशको सुरक्षा, शान्ति र न्यायलाई मजबुत बनाउन थाल्नुभएको थियो। तर तपाईलाई राजनीतिक पूर्वाग्रहले थिच्ने प्रयास गरियो। विभिन्न आरोपहरूमा तपाईलाई मुछियो, जस्तो सहकारी ठगी काण्डमा गरिएको हालको प्रहार। महिनौं लगाएर एउटा राजनीतिक व्यक्तिमाथि राज्य संयन्त्रले गठन गरेको छानबिन समितिले गरेको खोज अनुसन्धानबाट तपाईको सहकारी ठगीमा प्रत्यक्ष संलग्नता नभेटेपछि अनेक प्रपञ्च रच्दै फसाएर तपाईलाई हिरासतमा लानु प्रतिशोध हो। ठूला दलका ठूला नेता र केही प्रतिशोध राख्ने मान्छेको फर्जी इमेल काण्ड लगायतले पनि तपाईमाथि दुराशायपूर्ण व्यवहार गरिएको प्रष्ट देखिन्छ। किन हो किन फिटिक्कै चित्त बुझेको छैन। के नेपालमा साँच्चैकै लोकतन्त्र छ त? रवि दाई, यो अन्याय र राजनीतिक प्रतिशोधको विरुद्धमा हामी देश विदेशका नेपालीहरू एकताबद्ध भएर उभिएका छौँ। यो प्रहारमा भौतिक शरीर तपाईँको रहे तापनि समग्र राष्ट्रभक्त सपुतहरूको मुटुमा भाला प्रहार गरेको छ। यसर्थ यो युद्ध केवल तपाईँ र रासोपाको मात्र होइन, हरेक इमान्दार नेपालीको सङ्घर्ष हो। तपाईँले नेपालको समृद्धि र स्वाभिमानको निम्ति गरेको योगदानको कदर गर्दै हामी तपाईँको साथमा हरेक पलमा छौँ। सारा नेपालीको सपना र आस्था तपाईँसँग जोडिएको छ रवि दाई। अब सम्पूर्ण नेपाली दाजुभाइ र दिदीबहिनीहरूलाई यो सरकारको भ्रष्टाचार, व्यतिथि र प्रतिशोधका विरुद्ध एकजुट भएर तपाईँको लागि न्यायको आवाज बुलन्द गर्न आह्वान गर्दछु। देशमा मौलाइरहेको यो भ्रष्टाचार र अन्यायलाई हामीले अब सहनु हुँदैन। विदेशमा रहेका हामी नेपाली पनि यो आन्दोलनमा हाम्रा हरेक सम्भावित अवस्थाबाट समर्थन दिन तयार छौँ। तपाईँको नेतृत्वमा हामी सहकारी ठगी, भ्रष्टाचार र कालोधनको विरुद्ध सङ्घर्ष गर्न तयार छौँ। हाम्रो मुलुकमा हरेक नेपालीको भविष्य सुरक्षित गर्न, बेरोजगार घटाउन, उत्पादनमा वृद्धि ल्याउन, शिक्षामा सुधार गर्न र देशलाई स्वाभिमानी बनाउन हामी सबै मिलेर तपाईँसँग लड्नेछौँ। रवि दाई, तपाईँ हाल कास्की जिल्ला प्रहरी कार्यालयको हिरासतमा हुनुले अत्यन्त दुखी बनाएको छ। यी कुपात्रहरूको कपटले तपाईलाई हिरासतमा पुर्यायो, तर हामी सबै तपाईको वरिपरि छौँ। समस्त नेपाली चेलीहरूले भाइटिकाको दिन तपाईको लागि प्रार्थना गरिरहेका हुनेछन्। तपाईका आम समर्थकहरूले यी कपटीहरूको विनाशको कामना गरिरहेका छन्। यो अन्याय हो, दमन हो। यो विषम समय समाप्त गर्न हरेक नेपाली एकजुट भएर आन्दोलनमा भाग लिनु आवश्यक छ। अब हामी सम्पूर्ण नेपाली जाग्नेछौँ र यी कपटीहरूलाई झुकाउनेछौँ। अब नेपालले फेरि तपाईसँग ठूलो आशा राखेको छ। हामी तपाईका साथमा हरेक पाइलामा रहनेछौँ र यो अन्यायको जाललाई चिर्न कुनै कसर बाँकी राख्ने छैनौँ। रवि दाई, तपाई सँगसँगै हिँड्दा हाम्रो विश्वास झन बलियो बन्छ। यो समृद्ध नेपालको सपना तपाईले देखाउनु भएको बाटोमा हामी सबै लाग्नेछौँ।
तपाईँ प्रधानमन्त्री बनेको हेर्ने ठुलो धोको छ। जय देश जय मातृभूमि, उही तपाईँको भाइ उमेश प्रसाई भन्दै उनले सामाजिक सञ्जाल टिकटक मार्फत साभार गरेको यो पत्र मैले यहाँहरू समक्ष वाचन गरेर सुनाएको छु। उमेश प्रसाईको यो पत्रप्रति तपाईँहरूको धारणा के छ? कृपया आफ्नो भनाइ तल कमेन्ट बक्समा लेखिदिनुहोला।
निरन्तर अपडेटमा छौँ हामी। जिल्ला सरकारी वकिलको कार्यालय कास्की अगाडि त्यसको मूलद्वारमा छौँ। बिहान करिब 11:30 बजेतिर बयानका लागि ल्याइनु भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यद्यपि अहिलेको समयसम्म भित्रै हुनुहुन्छ र बयान जारी रहेको सूचना हामीलाई छ। केही कर्मचारीहरू, जिल्ला सरकारी वकिलका केही कर्मचारीहरू निस्किनु भएको छ भर्खरै। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने भित्रै हुनुहुन्छ। निरन्तर बयानको क्रम चलिरहेको छ। सम्भवतः आज बयान सकाउनका लागि पनि यो अबेरसम्म बयान भइरहेको हो कि भन्ने हामीले यहाँबाट अनुमान गरेका छौँ। यद्यपि यसको खास प्रभावकारी सूचना संयन्त्र त्यसरी हामीलाई जानकारी गराइएको छैन। निरन्तर 11:30 बजेदेखि अहिलेसम्म बयान जारी छ। यहाँ केही शुभेच्छुकहरू, सञ्चारकर्मीहरू चाहिँ कतिखेर उहाँलाई निकालिने हो भनेर प्रतीक्षा गरेर बसिरहनु भएको छ। कार्तिक 2 गते काठमाडौँमा गिरफ्तार गरेर उहाँलाई जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा राखिएको छ। पहिलोचोटि 6 दिन म्याद लिएको थियो, दोस्रोचोटि 7 दिन म्याद लिएको थियो। यसो गर्दा 14 गतेसम्म उहाँको निर्धारित पछिल्लो समय दिएको म्याद बाँकी रहन्छ। 15 गतेदेखि सरकारी कार्यालयहरू बिदा रहेका कारण सम्भवतः उहाँलाई अब तिहारपछिको सरकारी कार्यालय खुलेपछि अदालत प्रस्तुत गरिन्छ होला। त्यतिखेर हुने बहसमा फेरि सरकारी वकिलका तर्फबाट थप म्यादका लागि आग्रह हुन्छ या हुँदैन भन्ने कुराले रवि लामिछानेको रिहाई निर्धारित गर्नेछ। उहाँलाई थप म्यादका लागि दाबी गरेर अदालतले थप म्याद फेरि तेस्रो पटक म्याद दियो भने उहाँको हिरासत बसाइ केही लम्बिनेछ। तर यो 7 दिनको म्याद सकिएपछि उहाँलाई अदालत लगिँदाखेरि अदालतले हिरासत बाहिरै रहेर अनुसन्धान गर्नका लागि आदेश गर्यो अथवा त्यसभन्दा अघि पनि अनुसन्धान अधिकारीले उहाँलाई छोड्न सक्ने कानुनी प्रावधान छ। त्यो सरकारी वकिलको कार्यालयलाई जानकारी गएर सम्बन्धित अनुसन्धान अधिकृतले उहाँलाई हिरासत बाहिर नै राखेर अनुसन्धान प्रक्रिया अगाडि बढाउने निर्णय गर्यो भने उहाँलाई जुनसुकै समय पनि छोड्न सकिन्छ। अबको कानुनी प्रक्रिया यो हुनेछ भने अहिले चाहिँ निरन्तर बयान जारी छ। यो साँझ करिब कति बज्यो अहिले 6 बजे हाराहारीसम्म पनि उहाँको बयान जारी नै छ।
एउटा प्रश्न, जस्तो सहकारी ठगी भनेको फौजदारी त्यसका हेर्ने निकाय छन्, प्रहरी छ, अदालत छ, यो छ। त्यति बेला सदन निरन्तर सदन अवरोध गरेर प्रधानमन्त्रीको।